पार्टीका विभिन्न व्यक्तिहरू आएर झुटो आश्वासन दिएर चुनाव जितेर गए।
यहाँहरूले मलाई जिताउनु भयो भनेदेखि तल बेसीदेखि भञ्ज्याङ पोखरीसम्म सर केबल कारबाट चाहिँ तपाईँहरू ओहोरदोहोर गर्न पाउनुहुन्छ।
आफ्नालाई जोगाउने अर्कालाई फसाउने काम मात्र भयो। अब पनि तपाईँहरू एक छाक मासु भातको लागि आफ्ना छोराछोरीको भविष्य बेच्नुहुन्छ।
कतिले भनिरहेका छन् नयाँ मान्छे, नयाँ मान्छे, नयाँ मान्छे भनेको एउटा भदौरे बेलु हो।
अहिले यो क्षेत्रमा स्वतन्त्रको माहौल एकदम बढ्दो छ।
अहिले भिड उसकै पछि पछि दौडेको छ।
त्यो भिडलाई एक चौटा मासु फालिदिनुपर्छ, त्यसपछि त्यो भिड सबै हामीतिर आउँछ। हामीले जनतालाई नचिनेको हो र?
विपक्षी साथीहरू, म प्रश्न पार्न चाहन्छु, जो हामीमाथि अम्ला उठाउनु अघि हजुरको घरको ढोका राम्रोसँग बन्द गर्नुहोला।
बाटो खाली गर, यो हाम्रो महाराम दादाको र्याली हो।
यो बाटो जनताको, कसैको बाउको होइन।
चुप लाग।
मोटरसाइकललाई 3 लिटर तेल, मासु चिउरा 500 को।
एकजनाको दलले 500 बाँड्न सक्यो भने चुनाव त मजाले जितिन्छ।
500मा भोट बेच्छन् है, आजकलको जमानामा 500ले के आउँछ हौ?
चोर बाटोले पैसा बाँड्यो आँखा छोपी अन्धकारमा, हामी पनि हाँसी हाँसी लियौँ त्यो लोभको खाम। 5 वर्षलाई बेची आयौँ आफ्नै गाउँको नाम। भोटको मोल कति हो, हाम्रो भोटको मोल कति हो।
तेरो हातमा के थियो? फुका फुका।